हेलो साथीहरू, नमस्ते। आजको यस युट्युब च्यानलमा A1 mobile and computer solution, आज यस युट्युब च्यानलमा म एउटा फेसबुक रिलेटेड सम्बन्धी एउटा भिडियो लिएर आउँदैछु, जसको टपिक रहेको छ हामी आफ्नो फेसबुकको पासवर्ड बिर्से भने कसरी त्यो पासवर्डलाई फरगट गरेर अर्को नयाँ पासवर्ड राख्ने भनेर। अब म स्टार्ट गर्न गइरहेको छु। सबभन्दा पहिला कम्प्युटरको ब्राउजर ओपन गर्नुहोस्। कम्प्युटरको ब्राउजर ओपन भएपछि फेसबुक लगइन सर्च गरेर ओपन गर्नुहोस्। म अलरेडी गरिसकेको छु। अब हेर्न सक्नुहुन्छ यहाँ इमेल और फोन नम्बर मागिरहेछ। जुन नम्बरबाट हामी आइडी बनाएको छौँ त्यो नम्बर यहाँ राख्नुपर्ने हुन्छ। यहाँ हेर्न सक्नुहुन्छ म यो नम्बरबाट फेसबुक आइडी बनाएको छु, यो नम्बर राख्नुहोस्। अब यहाँ पासवर्ड माग्छ, पासवर्ड थाहा छैन, फरगट गर्नुहोस्, फरगट एकाउन्ट। यहाँ हेर्न सक्नुहुन्छ अर्को अप्सन आइसकेको छ। अब यो अप्सन आएपछि यहाँ के भनिरहेछ, please enter your email or phone number to search for your account. अब तपाईले जुन नम्बरलाई फरगट गर्नुभयो त्यो नम्बर यहाँ राख्नुपर्ने हुन्छ, हैन। यो नम्बर राखे, अब यहाँ सर्च गर्ने। सर्च गरिसकेपछि अब यहाँ हेर्न सक्नुहुन्छ जुन आइडी लाई हामी फरगट गरे त्यो आइडी चाहिँ यहाँ सो भइसकेको छ। अब यहाँ कन्टिन्यू गर्नुहोस्। फेरि यो नम्बर जुन तपाईले फरगट गर्नुभएको छ यो नम्बर तपाईसँग हुनुपर्छ। फेरि यो नम्बर हराएको छ भने तपाई यो फेसबुकलाई रिकभर गर्न सक्नुहुन्न। तपाई यसको पासवर्ड बिर्सिनु भयो, त्यो आइडी तपाईको खत्तम भइहाल्यो। अब हेर्न सक्नुहुन्छ अब यहाँ पासवर्ड आउँछ। यो नम्बरलाई फरगट गर्नुभयो, यो नम्बरमा त्यो कोड आउँछ, त्यो कोड यहाँ राख्नुपर्ने हुन्छ। हेर्नुहोस् कोड आइसकेको छ मेरो यो नम्बरमा, जुन नम्बरलाई म फरगट गरेँ। हेर्न सक्नुहुन्छ कोड हालेर अब यहाँ कोड हालेर अब यहाँ न्यू पासवर्ड आइरहेछ। अब यहाँ पासवर्ड तपाई के राख्नुहुन्छ आफ्नो फेसबुकको। अब फेसबुकको पासवर्ड यहाँ के राख्नुहुन्छ, अब यहाँ कोड तपाई हाल्न सक्नुहुन्छ। म पासवर्ड हाल्न गइरहेको छु। हेर्न सक्नुहुन्छ म पासवर्ड राखिसकेँ। अब कन्टिन्यू गर्नुहोस्। अब हेर्न सक्नुहुन्छ अब यहाँ हेर्न सक्नुहुन्छ तपाईको फेसबुक पुनः फेरिदेखि स्टार्ट भइसकेको छ। हेर्न सक्नुहुन्छ अब फेसबुक चल्न थाल्यो।
यदि तपाईहरुको पनि यस्तो समस्या कहिले आयो भने तपाई आफ्नो फेसबुकको पासवर्ड बिर्सिनु भयो भने सेम यही प्रोसेसले गर्न सक्नुहुन्छ। तर जुन नम्बरबाट आइडी बनाउनु भएको छ त्यो नम्बर चाहिँ अनिवार्य तपाईसँग हुनुपर्छ अनि मात्रै हुन्छ। यदि मेरो भिडियो राम्रो लागेमा सबैजना मेरो भिडियोलाई लाइक गरिदिनु, सेयर गरिदिनु, सब्स्क्राइब पनि गरिदिनु मेरो च्यानललाई। Thank you for watching my video.